दिदी आउनुभयो, दिदी हजुरलाई एउटा छोटो भिड लिइदिनु होला, म यहाँ पढ्दै गरेको छु।
ऊ रोजिनाले खिचिदिनु। चलो चलो कफी। म त दिएँ।
उपस्थित सबै भद्र महिला तथा सज्जनवृन्द, हाम्रो आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष जङ्ग सुनुवारज्यू, एनआरएन बेलायतका उपाध्यक्ष श्रीमती सुशीला राईज्यू, सबै दाजुहरू, दिदीहरू, साथीहरू सबैलाई म राजदूतावासमा स्वागत गर्न चाहन्छु। र विशेष गरी नेपालको व्यवस्था विकास संसदका पूर्व सांसद मेरा मित्र पनि आदरणीय नगेन्द्र कुमारज्यूलाई म राजदूतावासमा हार्दिक स्वागत गर्न चाहन्छु।
लक्ष्मण होइन,
आज आदिवासी जनजाति महासङ्घको यो छुट्टै कार्यक्रम भए पनि म अब नगेन्द्र कुमारज्यूलाई बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको छोटो यो भ्रमण सुखद, सफल र अविस्मरणीय रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न हाम्रो महान सांस्कृतिक पर्व लोसारको उपलक्ष्यमा र अङ्ग्रेजी नयाँ वर्ष 2019को शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबैको र हजुरहरू मार्फत हजुरहरूको आफन्तजन र नेपालमा हुने परिवारजनमा समेत सुख, सुस्वास्थ्य र समृद्धिको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब सक्यो तपाईँहरू, म यति नै हो अहिलेलाई। धन्यवाद छ।
धन्यवाद। हुन्छ, अहिले सही गर्दा पनि हुन्छ, यो खाली हाल्नु, म हजुरलाई अहिले दिन्छु। ल, म थालौँ अध्यक्ष।
प्लिज।
महामहिम राजदूतज्यू, उपनियोग प्रमुख श्री अरहत सरोज राज आरुनज्यू, त्यसै गरी कर्णेल साहब, नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनका अध्यक्ष श्री जङ्ग सुनुवारज्यू, त्यस्तै गरी पूर्व सभासद तथा नेफिन केन्द्रका पूर्व अध्यक्ष माननीय नगेन्द्र कुमार कुमालज्यू, मगर सङ्घ युकेका अध्यक्ष श्री नेम थापाज्यू, हाम्रा सल्लाहकार लक्ष्मण तुलाचनज्यू, वरिष्ठ उपाध्यक्ष श्री नरेश काङमाङज्यू, किराँत राई आयुखाई युकेका केन्द्रीय सदस्य नरेन्द्र राईज्यू, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महिला महासङ्घ सल्लाहकार श्रीमती भावना परिष्कृत सुनुवारज्यू, नेपाल आदिवासी जनजाति महिला महासङ्घ महासचिव श्रीमती वसुन्धरा याख्खाज्यू, नेपाल आदिवासी जनजाति महिला महासङ्घ कोषाध्यक्ष श्रीमती सुशीला राईज्यू, रोजिना बहिनी हजुर, अनि नेफिन युके सल्लाहकार
उता नि कोषाध्यक्ष हुनुहुन्छ, खबर गर्नु पऱ्यो नि यहाँ त।
श्रीमती सुमाया राई दिदीज्यू, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महिला महासङ्घ अध्यक्ष श्रीमती बिमला राईज्यू र त्यस्तै गरी किराँत याक्खा छुम्मा अध्यक्ष श्री गुणराज खायाखिमज्यू र हाम्रो नेफिन युके उपाध्यक्ष श्री कर्ण दुराज्यू र नेफिन युके कोषाध्यक्ष श्री विश्वम गुरुङज्यू। म अध्यक्ष श्री जङ्ग सुनारज्यूको अनुमति लिएर हाम्रो यो आज यो दोस्रो चरणको हाम्रो ज्ञापन पत्र भन्न चाहन्छु। हाम्रो जहिले पनि पहिलोचोटि आउँदा हाम्रो पहिलो चरणमा पनि यही ज्ञापन पत्र लिएर आएका थियौँ। हामी नेफिन युके भर्खरै निर्वाचित भएका थियौँ र महामहिम लगायत राजदूतावास परिवारसँग भेट्ने र चिनजान गर्ने एउटा संयोग मिलेको थियो र आज हामी दोस्रो चरण आउँदा फेरि नयाँ वर्ष र लोसारको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भइरहेछ। हामी त्यसको लागि फेरि अर्को अवसर लिइरहेछौँ। हुन त कहाँ कहाँ सुनेको व्यवस्थापिका संसदमा यो जुन हामीले कुरा राख्दैछौँ यो पुगिसकेको छ, छलफल हुने क्रममा छ भन्ने सुनेका छौँ। हामी आशा गरौँ पोजिटिभ सकारात्मक रिजल्ट आउला। यति हुँदै हुँदै पनि महामहिम राजदूतज्यू मार्फत सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू लगायत माननीय प्रदेश सरकारका प्रमुख मुख्यमन्त्रीहरूज्यूसम्म महामहिमज्यू मार्फत यो हाम्रो आवाज विदेशमा बसेका हामी आदिवासी नेपाली जनजातिहरूको तर्फबाट पुर्याइदिनुहुन्छ होला भन्ने आशासहित हामी दोस्रो पटक आएका छौँ र म यो छोटो ज्ञापन पत्र म पढ्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल मार्फत महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, नेपाली राजदूतावास लन्डन, संयुक्त अधिराज्य बेलायत, आज 4 जनवरी 2019। विषय ज्ञापन पत्र। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक देश हो। देशका सबैले स्वतन्त्रतापूर्वक बाँच्न, फुल्न, रमाउन पाउनु उनको नैसर्गिक अधिकार हो। यही विविधता बीचको एकता र एकता बीचको विविधतालाई स्वीकार गरी नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको नागरिक स्वतन्त्रताको मूल मर्म पनि यही हो। तर वर्तमान सरकारले विकास र समृद्धिको नाममा आदिवासी समुदायहरूको मौलिक पर्वहरू सोनाम लोसार, तमु लोसार, ग्याल्बो लोसार, माघी, माघी सङ्क्रान्ति तथा उधौली उभौलीहरूमा पाउने एक एक दिनको सार्वजनिक बिदालाई खारेज गर्ने निर्णय गरेको छ र यो निर्णय आदिवासी जनजातिहरूमाथिको सांस्कृतिक अतिक्रमण हो भन्ने हाम्रो ठहर छ। यसरी राज्यका सबै धर्म र सम्प्रदायलाई सरकारले समान व्यवहार गर्नुपर्नेमा विकास र समृद्धिको नाममा आदिवासी जनजातिहरूले मनाउँदै आइरहेको मौलिक चाड पर्वहरूमा दिइँदै आएको राष्ट्रिय बिदाहरूलाई खारेज गरेकोमा हामी सम्पूर्ण आदिवासी जनजातिहरू दुखित भएका छौँ। विक्रम सम्वत 2062-63 को जनआन्दोलनको उपलब्धि र संविधानले प्रदत्त गरेका मौलिक हकहरूको प्राप्ति नेपालका आदिवासी जनजातिहरू लगायत सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूको सङ्घर्ष र बलिदान बिना सम्भव थिएन। यद्यपि नेपालको संविधानमा स्थापित हुन नसकेका आदिवासी जनजातिहरूको पहिचान र अधिकारहरूको न्यायोचित मागहरूलाई सरकारले सम्बोधन गर्नु त कता हो कता, उल्टो उनीहरूको हक अधिकारहरूमा कटौती गर्दै लैजानुले सरकार मुलुकका आदिवासी जनजातिहरूप्रति उत्तरदायी हुन नसकेको स्पष्ट देखिन्छ। नेपालमा सदियौंदेखि मनाइँदै आएको पर्वहरूसँग सम्बन्धित सार्वजनिक बिदा सरकारले अन्यायपूर्ण तवरले खारेजी गर्दा गर्दै सम्बन्धित समुदायहरूसँग समेत परामर्श नगरी एकलौटी ढङ्गले निर्णय लिएको छ। नेपाल आदिवासी जनजाति महासंघ नेफिन युके सरकारको यस सोच र निर्णयको निन्दा गर्दछ। अतः परापूर्व कालदेखि नै नेपालका आदिवासी जनजातिहरूको इतिहास, भूगोल, पहिचान र सभ्यतासँग जोडिएको चाडपर्वहरूको सार्वजनिक बिदाहरूको उक्त खारेजीको निर्णय अविलम्ब फिर्ता लिन नेपाल सरकारलाई दोस्रो पटक र अन्तिम पटक हामी हार्दिक अनुरोध गर्दछौँ। अझ पनि सरकार यस विषयमा सकारात्मक नरहेमा नेपालभित्र र नेपाल बाहिर रहेका सम्पूर्ण न्यायप्रेमी जनजातिहरू र तिनका पक्षधरहरू सङ्घर्षमा उत्रनुको विकल्प नरहेको हामी प्रश्न पार्दछौँ र त्यस्ता सङ्घर्षहरूबाट उत्पन्न हुने सम्भावित नतिजाहरूको जिम्मेवारी पनि सरकार आफैले लिनुपर्ने ध्यानाकर्षण गराउन चाहन्छौँ। बोधार्थ सम्माननीय राष्ट्रपति श्रीमती विद्या देवी भण्डारी, शीतल निवास काठमाडौँ, सम्माननीय सभामुख श्री कृष्णबहादुर महरा, सभामुख निवास बालुवाटार काठमाडौँ, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 1 श्री शेरधन राई विराटनगर, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 2 श्री मोहम्मद लालबाबु राउत विराटनगर, माननीय मुख्यमन्त्री प्रदेश नम्बर
मोहम्मद लालबाबु राउतको कहाँ ठेगाना?
विराटनगर विराटनगर त दुइटै अँ
विराटनगर, ए होइन यहाँ जनकपुर, मैले यहाँ लगाइहाल्छु। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 3 डोरमणि पौड्याल हेटौडा, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 4 श्री पृथ्वी सुब्बा गुरुङ पोखरा, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 5 श्री शङ्कर पोखरेल बुटवल, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 6 महेन्द्र बहादुर शाही धनगढी र माननीय मुख्यमन्त्री प्रदेश नम्बर 7 श्री त्रिलोचन भट्ट महेन्द्रनगर। यति छ र यहाँ सही
महेन्द्रनगर होइन, धनगढी होला।
धनगढी ठिक छ त्यो त।
7को चाहिँ महेन्द्रनगर,
प्रदेश नम्बर 2 को मात्रै हो भएको
महेन्द्रनगर त कञ्चनपुरमा होला होइन, 7 प्रदेश त धनगढीमा हो।
6को चाहिँ धनगढी होइन,
7को धनगढी, 6।
7को धनगढी।
यो बनाउँला, यो चाहिँ जङ्गल सुनुवारज्यूबाट सर हामीले सिग्नेचर कलेक्ट गरेका छौँ र अहिलेलाई चाहिँ यति नै हो महामहिमज्यू।
होइन, त्यो अहिले बुझाउनु।
यस विषयमा केही कुरा राख्नुहुन्छ होला अध्यक्षज्यूले? अध्यक्षज्यू केही?
पहिला त्यो अरू के के हो?
पहिले महामहिमज्यूलाई दिनु र साङ्केतिक रूपमा दिउँ उहाँलाई होइन, त्यसपछि केही
पहिला यो
अनि पछि त्यो गरेर गरौँला नि त दिनलाई।
ल दिउँ, किनभने यहाँ सही पुरा भइसकेको छैन।
सही र त्यो ठेगाना पनि गर्नु पऱ्यो।
एकछिन आउनु।
बहिनी तपाईँले फोटो हान्नु, फोटो हान्नु एकचोटि फोटो यता यहाँ नजिक हान्नु भयो नि, यतै
एकछिन भरे पनि खिचिन्छ हुन त।
नजिक आउँ न।
हो। ल thank you. ल।
र त्यो ठेगानाहरू
अध्यक्षज्यू केही कुराहरू राख्नुहुन्छ होइन?
तपाईँ उतै जानुहुन्छ?
म यहाँ लेख्छु, हजुरले आफ्नो कुरा राख्नु।
ए हुन्छ हुन्छ। महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, त्यो प्रकारले यहाँ राजदूतावासका कूटनीतिका निकायका यहाँ सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित र नेपालदेखि आउनुभएको सभासद, पूर्व सभासद, संविधान सभा पूर्व सभासद तथा आदिवासी महासङ्घ, नेपाल आदिवासी महासङ्घका पूर्व अध्यक्षज्यू र सम्पूर्ण आज भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो अभिवादन यहाँ सबैलाई। र नयाँ वर्ष यो इङ्ग्लिस क्यालेन्डरको भए पनि 2019 सालको अवसरमा यहाँहरूको सुख समृद्धि र यहाँको यो 2019 साल फलिफाप सिद्ध होस् भन्ने म कामना गर्दछु। विविध विषयमा प्रवेश गर्दाखेरि वास्तवमा यो हामीले पहिला नै यस विषयमा हाम्रो बिदा कटौती, सार्वजनिक बिदा कटौती भएको विधामा चाहिँ हामीले पहिला नै एकपल्ट यहाँ राजदूतावासमा आएर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। र पनि हाम्रो सरकारले त्यतिखेर त्यति साह्रो उहाँले यो काममै उहाँहरूले त्यति साह्रो चासो दिनु भएन। र यसपालि फेरि हामी आदिवासी जनजातिहरू सम्पूर्ण उत्पीडित जातिहरूले चाहिँ जति समुदायको सार्वजनिक बिदा कटौती गरेको छ, फेरि पनि हामीले चाहिँ यो सार्वजनिक बिदा चाहिँ पुनर्स्थापना होस् भनेर चाहिँ अब देश विदेशबाट चाहिँ हामीले प्रयास गरिरहेका छौँ। हुन त आज हामी अलिकति ढिलो भयो कि जस्तो पनि लाग्दैछ, किनभने नेपालमा चाहिँ यो सार्वजनिक बिदा चाहिँ प्रस्ताव चाहिँ 3 जना मन्त्रीज्यूले चाहिँ राखिसक्नु भएको छ। त्यसमा हाम्रो सांस्कृतिक र पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको सिग्नेचर र मोहम्मद इस्ताइक राईको उहाँ
सहरी विकास।
सहरी विकासको उहाँ मन्त्रीज्यू हुनुहुन्छ उहाँको, र गृहमन्त्री रामबहादुर बादल उहाँको सबै संयुक्त हस्ताक्षरमा चाहिँ प्रस्ताव चाहिँ लगिसकेको छ। तर यो चाहिँ अब सायद क्याबिनेटमा गएर चाहिँ कार्यान्वयन हुन्छ भन्ने हाम्रो आशा छ र हामी अलिकति पछाडि भयो कि भन्ने चाहिँ लागेको हो। र पनि कार्यान्वयन भएको अवस्थामा हामीले दिँदै गर्दाखेरि हामीले के फरक पर्दैन। अझै पनि उहाँलाई चाहिँ हाम्रो बेलायतको तर्फबाट पनि एउटा उहाँलाई यो हाम्रो दबाब होस् भन्ने हिसाबले हामी गरिरहेको छौँ। वास्तवमा यो हाम्रो जुन सार्वजनिक बिदा छ दिइरहेको, यो वास्तवमा हामीले मागिरहनु अवस्था पनि थिएन क्या वास्तवमा। किनभने अब हामी सबैलाई थाहा भएकोहरू हाम्रो विविध जाति, धर्म, लिङ्ग र संस्कृति भएको देशमा सबैले समान व्यवहार हुनुपर्छ। तर हामीले यसरी मागिरहनु अवस्था थिएन जस्तो लाग्छ। र पनि यो चाहिँ फेरि के त भइदियो भन्दाखेरि तपाईँको यो उपलब्धि भनेको हाम्रो 62-63 सालको जुन जनआन्दोलन र त्यसमा फेरि आदिवासी जनजातिको आन्दोलन, मधेसीको आन्दोलन, मुस्लिम, महिला सबैको आन्दोलनको यो चाहिँ उपलब्धि हो क्या। र जब गणतन्त्र आइसकिसकेपछि चाहिँ यो हामीलाई चाहिँ यो बिदा दिएको थियो र यो बिदा दिँदा दिँदै पनि दिइसकेपछि पनि फेरि यसरी किन काट्नु परेको लागि सार्वजनिक बिदा भनेर चाहिँ हामी र अचम्मित मानेको छौँ। किनभने सरकार भनेको, हाम्रो राज्य सरकार भनेको सबैलाई एउटा समान व्यवहार गर्नुपर्ने हो उहाँहरू। किनभने हाम्रो यो घर, हाम्रो देश भनेको त हाम्रो घर हो नि। हाम्रो घरमा चाहिँ हामीले चाहिँ सबैसँग समान व्यवहार गरेर सरकारले चाहिँ उनीहरूलाई खुसी बनाएर मेलमिलाप राखेर सबैलाई समेटेर चाहिँ लानुपर्ने हो। तर किन यो अरू एउटै जातिको भाषा, एउटै जातिको संस्कृति र एउटै जातिको धर्मलाई मात्रै अलिकति उहाँले चाहिँ अलिक पक्षपाती भएर अनि अरूको धर्म अरू समुदायको धर्म संस्कृति र उनीहरूको चाहिँ जुन मागहरू छ उनीहरूलाई चाहिँ अलिक बहिष्कार गरेको यो चाहिँ हामीले चित्त नबुझ्ने कुरो हो। र अहिले भनिरहेको छ नि कि त यो हाम्रो चाहिँ अहिले नयाँ नेपाल, समृद्ध नेपाल, के भन्छ
समृद्ध
समृद्ध नेपाल, सुखी नेपाल।
सुखी नेपाली समृद्ध नेपाल भनेर भनिरहेको छ नि। अब हामीहरू सुखी नेपाली समृद्ध नेपाल हामी कसरी बन्न सक्छौँ जब हामीहरू बिचमा घरभित्र नै हामी झैझगडा भइबस्छ भने त हामीहरू कसरी चाहिँ हामी एउटा के सुखी नेपाली भएर सक्छौँ, कसरी समृद्ध नेपाल बन्न सक्छौँ? समृद्ध नेपाल हुनको लागि त सबै समुदाय खुसी हुनुपर्छ, सबै समुदायलाई चाहिँ भोस्टेमा हास्य गरेर चाहिँ हामीहरू मिलेर अगाडि बढ्नुपर्छ। तर यो जुन नारा छ, यो नारा चाहिँ फेरि के भइरहेछ भने एउटा नारा मात्रै भइरहेछ र व्याख्या यो बाहिर भाषणको रूपमा मात्रै आइरहेको छ, तर व्यवहारिकमा आइरहेको छैन। अब हामीले फेरि के भन्ने गरेका छौँ भने हामी सबै हामी नेपाली भनिरहेका छौँ, हामी पनि नेपाली हौँ, हामी नेपाली एकजुट भएर हामी हिँड्यौँ, सबै नेपाली भएको अवस्थामा पनि नेपालीभित्र पनि विभेद र अन्याय अत्याचार भइरहेको छ जुन अहिले हामीले देखिरहेको छौँ। र हामीले नेपाली भन्दाखेरि पनि हामीले आदिवासी जनजातिले हामीले माग, आदिवासी जनजातिको हाम्रो जुन मुद्दा माग हामीले गर्दाखेरि हामीले अझै विखण्डकारी अब हामीलाई चाहिँ अलि जातिवादी भनिरहेको छ, होइन नि। हामी नेपालीको नाताले सबै नेपालीमा सबै नेपालीभित्र सबै समुदाय छ र सबै समुदायलाई चाहिँ उहाँले चाहिँ समान व्यवहार गर्नु पर्यो भन्ने नै हो। तब हामी नेपाली भएर चाहिँ नेपालीमा गर्व गर्छौँ र नेपाली हामी हौँ पनि। तर हामीले फेरि अघि मैले भने जस्तै नेपाली हामी सबै नेपाली हौँ, नेपाली भएर हिँड्नुपर्छ भनेर नारा र भाषामा सीमित भएको छ, व्यवहार भएको छैन। अनि यही अब संस्कृति जुन हाम्रो छ विधाहरू, जुन अब आदिवासी जनजातिको यो सानो लोसार, ग्याल्पो लोसार र तमु लोसार, अब उधौली उभौली, माघे सङ्क्रान्ति, माघेहरू, यो जति पनि आदिवासी जनजातिको विधा पाइसकेको विधालाई चाहिँ उहाँहरूले यसरी खारेज गर्नुमा हामीलाई यसमा आपत्ति छ र हामी यसको चाहिँ घोर निन्दा हामी गर्छौँ। र अब फेरि हामीले यो विधा चाहिँ पुनर्स्थापना उहाँले सरकारले गरिदियोस्। र अहिले जुन हामीले चाहिँ यो हाम्रो उपलब्धि, यो हाम्रो संस्कृति अतिक्रमण उपलब्धि हाम्रो संस्कृति अतिक्रमण भएको म ठान्दछु। किनभने यसरी उहाँहरूले हाम्रो संस्कृति भनेको चाहिँ सबै समुदायको संस्कृति भनेको उसको एउटा सभ्यता हो, उसको एउटा पहिचान हो र उसको एउटा यो एउटा पहिलेदेखि नै चलिरहेको, पहिलेदेखि मानिरहेको एउटा पर्व चाड हो। यसरी कसैको चाडपर्वलाई चाहिँ मान्ने, कसैको नमान्ने भनेर सरकारले चाहिँ गरिदिनु हुन्न भन्ने चाहिँ हामी आदिवासी जनजातिको हाम्रो ठुलो यो माग हो भन्दै अझै अब यो अन्तमा चाहिँ म फेरि यहाँ हाम्रो राजदूत मार्फत जुन हामीले यो आज ज्ञापनपत्र हामी बुझाएको छौँ, अलिकति हामीले ढिलै भए पनि तर यो ज्ञापनपत्र चाहिँ नेपाल सरकार हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको समक्ष यो हाम्रो यो ज्ञापनपत्र चाहिँ अविलम्ब त्यहाँ पुगोस् भन्ने चाहिँ आग्रह गर्दै मेरो यो दुई शब्द चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ अध्यक्षज्यू, धन्यवाद। हाम्रो धेरै अलमल छैन। नेपालदेखि पाहुना आउनुभएको छ, नेफिन युकेका पूर्व अध्यक्ष। धेरै बोल्नुपर्ने हामीसँग कुरा छैन। अब नयाँ वर्ष र लोसारको एउटा मौका छ, छोटो 2 मिनट हजुर बोलिदिनु हुन्छ।
लेख्ने के
नेपालदेखि ल्याएको कोसेली फुकाइदिनु होला हाम्रो
सांसद पनि हो नि त।
अब महामहिमज्यू, विशेष गरी अब यहाँका सम्पूर्ण यो राजदूतावासको परिवार र जनजाति महासङ्घसँग आबद्ध युकेका सम्पूर्ण आदरणीय साथीहरू, महिला महासङ्घ र मैले सम्झनै पर्ने हुन्छ किनकि नेपालको आन्दोलनमा हामी सँगसँगै थियौँ, सँगसँगै एउटा चाहिँ लोकतान्त्रिक चाहिँ बाटोलाई चाहिँ अलिक मजबुत बनाउनको लागि मलाई अरू रूपमा सहयोग गर्नुहुने आदरणीय सुमाया दिदीलाई पनि मैले सम्झिन चाहेँ। आज मैले उहाँलाई भेटेँ। समग्रतामा लामो कुराहरू उहाँले गरिसक्नु भएको छ। एक दुईवटा कुराहरू मलाई चाहिँ जोड्न मन लाग्यो, किनकि हामी आउँदै गर्दाखेरि हामी पनि आदिवासी जनजातिको एउटा अभियन्ता चाहिँ अब सधैँको लागि जीवित जनजाति महासङ्घको अध्यक्ष पनि मैले चाहिँ पार गरेर आउँदै गर्दाखेरि हामीले उठान गरेको एक दुईवटा कुराहरू सबैले बुझ्न जरुरी छ। नेपालको आदिवासी जनजातिले कहिले पनि कसैको अधिकार खोज्ने कुरा गरिरहेको छैन। हामीले हाम्रो पनि अधिकार पाउनुपर्छ भन्ने कुरा जहिले पनि उठान गरेको छ। होला कसैले त्यो केही कुराहरू चाहिँ बाहिर आयो, तर आउँदै गर्दा पनि संस्थागत रूपमा के हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ र महामहिमज्यूले पनि त्यो बुझिदिनु हुन्छ भन्ने मलाई लागेको छ। दोस्रो कुरा, हामी समृद्धतातिर कुरा गरिरहेका छौँ, मुलुकलाई समृद्ध बनाउने भन्ने कुरा गरिरहेका छौँ। त्यो समृद्ध बनाउनका लागि नेपालको आदिवासी जनजातिहरूको जति पनि भाषा, धर्म, संस्कृति छ त्यो संसार सामु पस्कने एउटा वातावरण बन्यो भने संसारभरिको टुरिस्ट नेपालमा जान्छ र मुलुक समृद्ध बन्छ। यो कुरालाई अलिक बढीभन्दा बढी अब नेपालमा चाहिँ अब प्रधानमन्त्री, राष्ट्रपति, अरू व्यवस्थापक सब धेरै कुरा चाहिँ उहाँ चाहिँ एकदम जिम्मेवार र एक नम्बरमा आउनुहुन्छ भने यहाँको लागि त महामहिमज्यू नै हुनुहुन्छ। सबै कुरा नेपालीहरू जति पनि यहाँ छौँ त्यो नेपालीहरूको चाहिँ एउटा चाहिँ टाउको तपाईँ हुनुहुन्छ। हजुरले नै यो विषयलाई पनि अलिकति बढी प्राथमिकता दिएर जसरी अहिले गरिरहनुहुन्छ त्यसलाई भन्दा पनि अझै बढाउने पो हो कि, त्यो बढाउँदै गर्दाखेरि संसारको हाइट सगरमाथा, संसारको लाइट बुद्धलाई पनि अलिक बढी प्राथमिकता दिएर चाहिँ हामीले त्यो प्रचार प्रसार गऱ्यौँ र हामीसँग रहेको संस्कृति जसरी नेपाल डे चाहिँ मैले धेरैवटा देशमा मनाएको देखेँ, यहाँ पनि त्यो देख्दै गर्दाखेरि हामी आदिवासी जनजातिको संस्कृति त्यहाँ झल्कने अनि हामीसँग रहेको जति पनि वेशभूषाहरू त्यहाँ नदेखिने हो भने त्यो नेपालको गहना अथवा नेपालको त्यो परिचय सार्थक हुँदैन। यस्तो कुरालाई अलिक बढी ध्यानमा राखेर नेपाल सरकारले जुन जुन कदम चाल्नुपर्ने त्यो वास्तवमा त्यो गलत गरेकै हो र आदिवासीहरूको आन्दोलनले फेरि पनि त्यो पुनर्स्थापना हुँदैछ। अब योभन्दा अगाडिको सरकारले चाहिँ आदिवासीको लागि जम्मा 5 दिनको बिदा थियो। 5 दिनको बिदा सामान्यतया चाहिँ त्यो ठुलो कुरा होइन। हुन त बेलायतमा हामी बसिरहेका छौँ, बेलायतमा कुरा गरिरहेका छौँ, यहाँ धेरै बिदाहरू चाहिँ रहँदैन रहेछ, 8 दिनको बिदा। तर आइतबार र सोमबार त बिदा छ नि। हामीले कति स्पिडमा काम गर्ने र त्यो 5 दिनको बिदा कटौती भएर चाहिँ हामीले देशलाई चाहिँ के फाइदा भयो अथवा के कुरा चाहिँ जनताले चाहिँ सहज रूपमा चाहिँ सुविधा पाए भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो अहिले पनि व्यवस्थापनको अथवा रुल अफ लको कुराहरू चाहिँ नेपालमा नभएको कारणले कतिपय कुराहरू हामी चाहिँ निम्बुखालाई चाहिँ न्याय के अरे जुन अब विमुखलाई चाहिँ हामीले चाहिँ आय शुल्कको कुराहरू धेरै कुराहरू त्यहाँ छन्, त्यो दिन सकिरहेको छैनौँ। त्यसैले गर्दाखेरि म लामो कुराहरूभन्दा पनि अब महामहिमज्यूको एक दुईवटा कुराहरू मैले सुनेँ, मैले आजै चाहिँ आउने अवसर पनि पाएँ। जस्तै पूर्व चाहिँ गोर्खा भूपुहरूको जुन एउटा पेन्सनको कुरामा उहाँको ठुलो योगदान र उहाँको ठुलो समन्वयकारी भूमिकाले आज त यहाँको अब ब्रिटिस सरकार चाहिँ कन्भिन्स भएका भन्ने मैले सुनेको छु। अब नेपाल सरकार चाहिँ अझै कन्भिन्स हुनु बाँकी छ भन्ने कुरा हुँदाखेरि चाहिँ आफ्नो परिवार, आफ्नो घरको बुवा चाहिँ कन्भिन्स नहुने, अर्को घरको एउटा चाहिँ उहाँलाई चाहिँ अब जनतालाई चाहिँ हामी कन्भिन्स गर्नुपर्ने र हामीले आफूले त्यो कुरा चाहिँ नेपाल सरकारले पहल कदमी गर्नुपर्ने। हुन त नेपाल सरकारकै मातहतमा उहाँ हुनुहुन्छ, उहाँको जुन एउटा पहल कदमीलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ। र सँगसँगै जसरी नेपालीहरू हामी जहाँ रहे तापनि हाम्रो पनमा चाहिँ वास्तवमा भने हामी बाँच्न चाहन्छौँ, हाम्रो संस्कृतिसँग नजिक भएर चाहिँ हामी हाँस्न चाहन्छौँ होइन। सबै कुराहरूलाई चाहिँ हामीले बिर्सन हुँदैन, भाषा मार्न पनि हुँदैन, हाम्रो संस्कृति मार्न हुँदैन भन्ने कुराले चाहिँ मैले बेलायतमा पनि त्यो देखिरहेको छु। त्यसको लागि पनि हजुरले अझै ठुलो प्रमोट गरिदिनु भयो राम्रो हुनेछ र गरी पनि रहनु भएको छ, अझै गरिदिनु होला भन्न म चाहन्छु। र सँगसँगै मैले दुई शब्दमा टुङ्गाउँदै गर्दाखेरि चाहिँ यो युकेको यो आज ज्ञापन पत्र बुझाउने कार्यक्रम चाहिँ मलाई ढिलो भएको जस्तो लागेन। जुन दिन भन्यो त्यही दिन चाहिँ माथि पनि केन्द्रमा चाहिँ अब निर्णय चाहिँ हाम्रै पक्षमा आउँदै गर्दाखेरि त्यो एकदम राम्रो। म अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अलिक अगाडि चाहिँ यो ज्ञापन पत्र बुझाउनु भएको भए त्यही दिन पनि निर्णय हुन्थ्यो कि हो त्यो वास्तवमा भन्यो भने, तर पनि कार्यान्वयन भइरहेको छैन। त्यसको लागि चाहिँ हामीले अब अरू अरू कुराहरू पनि छन् होइन। अब विशेष गरी म त एउटा परिवारभित्रको पनि अझै नजिकको परिवार, अरू ठाउँमा पनि म गएँ, तर यो अब बेलायतको अब हाम्रो राजदूतावास र नेपाली साथीहरूको बिचमा चाहिँ धेरै चाहिँ मसिनो तरिकाको चाहिँ सम्बन्ध देखेँ मैले। अब अस्ति तमु धिले गरेको कार्यक्रममा पनि उहाँको र जनजातिहरूले धेरै ठाउँमा चाहिँ कार्यक्रम गरेको ठाउँमा चाहिँ उहाँको उपस्थिति रहन्छ, उहाँको माया छ भन्ने कुरा मैले थाहा पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। हामीले एकले अर्कालाई सम्मान गऱ्यौँ भने, एकले अर्कासँग समन्वय राम्ररी गर्नु सक्यौँ भने धेरै कुरा टाढो छैन। तर हामी बाहिर बसेर कराउने भन्दा पनि समन्वय चाहिँ कार्य भूमिका चाहिँ नजिक भएर चाहिँ गर्नु नै अहिलेको लागि चाहिँ उत्तम हुनेछ। र त्यति भन्दै मैले अब समय दिनुभएको छ, म पनि आएँ, आफै आउँदै यहाँ चाहिँ एउटा चाहिँ जनजातिहरूको चाहिँ डेडिकेसन अथवा जनजातिहरूले ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि जनजाति महासङ्घ पूर्व निवर्तमान अध्यक्ष युकेमा छ, ऊ कता कता हल्लिरहेको भन्दा पनि सँगसँगै आएर पनि यसो उपस्थिति मेरो पनि देखाउँ भन्ने म हिसाबले आएको। यहाँ राजनीतिक प्रभाव गरे भन्दा पनि आदिवासी जनजातिहरूको आन्दोलन, आदिवासी जनजातिले चाहेको कतिपय कुराहरू नेपालको संविधानले पुरा गरेको हुन्छ। किनकि अहिले पनि हेर्नुभयो भने संविधानमा चाहिँ होइन सुन्नुहोस्, यसमा चाहिँ कतिपय, तर लोकतन्त्रभित्र चाहिँ के पनि हुन्छ भने हामीले कतिपय कुराहरू प्राप्त गरिसकेपछि थप कुराको लागि लड्नेको विकल्प छैन।
यसमा आपत्ति छ है।
फेरि हामीले एकैचोटि प्राप्त गर्न नसकौँ होला, तर निरन्तरमा हाम्रो अभियानहरू जस्तै अहिले यहाँ कटौती गरेको कुराहरू हाम्रो आदिवासी जनजातिले चाहिँ उठान गरेर चाहिँ अगाडि बढेपछि त्यो फेरि सरकार झुक्यो नि त बाध्य भएर। अब हाम्रो कतिपय कुराहरू अपुग भएको कुराहरूलाई लड्नु पर्नको लागि पनि हामी सबै तयारी हुनुपर्छ, हामी सबै एउटा समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म जोड्न चाहेँ। महामहिमज्यूलाई विशेष गरी चाहिँ र नेफिन जनजाति र महामहिमज्यूलाई हार्दिक धन्यवाद दिन चाहेँ। उपस्थित सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यति टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय पूर्व सभासद नरेन्द्र कुमार कुमारज्यूलाई आफ्नो कुराहरू राखिदिनु भयो र हाम्रो आजको ज्ञापन पत्र बुझाउने काम लगभग सकिएको छ। बरु महामहिमज्यू आफैबाट केही हामीलाई सुझाव या मतलब केही आश्वासन छ कि हामीले सुनेअनुसार त ड्राफ्ट त रेडी छ संसदमा भन्ने पनि सुनेका छौँ होइन। आशा छ हजुरले यो चाँडोभन्दा चाँडो बरु पार्लियामेन्टसम्म अथवा सरकारको टेबलसम्म पुर्याइदिनु हो भने अझै फलाम तातिएको बेला हिर्कायो भने बाङ्गिन्छ भने चाहिँ हामी आशावादी छौँ। त्यति भन्दै हजुरहरू यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु म नेफिन युकेको कार्य समितिको तर्फबाट। र अन्तिममा हामी फोटो खिच्छौँ होला एउटा होइन महामहिमज्यूहरूसँग।
धन्यवाद छ आदिवासी जनजाति महासङ्घ बेलायतका आदरणीय अध्यक्ष जङ्गा सुनारज्यूलाई, पूर्व सभासद आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष आदरणीय नगेन्द्र कुमारज्यूलाई पनि र आदिवासी जनजाति महासङ्घका महासचिव श्री खुसी लिम्बूज्यूलाई पनि म धन्यवाद व्यक्त गर्दछु। अब राजदूतको काम त अब यो आजै पठाउने हो, म त ढिलो पनि गर्दिनँ। यहाँबाट जुन हजुरहरूको ज्ञापन पत्र छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामी चाहिँ आजै पठाउँछौँ। अब देशमा संसदमा व्यवस्थापिका संसदमा के के भइरहेछ हजुरहरूलाई सबै अवगत नै छ। सकारात्मक कुरा होला भन्ने म आशा गर्छु, विश्वास गर्छु, राम्रो हुन्छ भन्ने ठान्छु म। र यहाँ चाहिँ अघि नगेनजीले कुरा उठाइहाल्नुभयो अनि गोर्खाहरूको विषयमा पनि नेपाल सरकार पनि सकारात्मक छ र बेलायतको नेपाली राजदूतावास, मेरो नेतृत्वको राजदूतावास यस कुरामा गम्भीर छ, जो यहाँका दाजुभाइ दिदीबहिनीहरू सबैलाई अवगत नै छ। यहाँका आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूसँग अत्यन्त यो राजदूतावासको संस्थागत र यो राजदूतको व्यक्तिगत सम्बन्ध अत्यन्त गाढा र प्रिय छ, रहन्छ, भविष्यमा पनि रहन्छ। खालि मैले अस्तिको हाम्रो आदिवासी जनजाति महासङ्घको कार्यक्रममा, आदिवासी जनजाति दिवसको कार्यक्रममा चाहिँ यो अहिले 25औँ रजत जयन्ती युनाइटेड नेसन्सले नै, संयुक्त राष्ट्रसङ्घले नै गरेको यो रजत जयन्तीको अवसरमा चाहिँ बेलायतको नेपाली राजदूतावासले पनि केही न केही कार्यक्रम गर्छ भनेर मैले बोलेको थिएँ। त्यो मेरो वचनबद्धता छ। यहाँहरूले गर्ने कार्यक्रम यहाँहरूले गर्नुहोस्, तपाईँहरूले एज युजुअल जुन कार्यक्रम गरिरहनु भएको छ आदिवासी जनजाति महासङ्घ बेलायतले गर्ने कार्यक्रम त्यसलाई आफ्नो तरिकाले गरिरहनु होला, नेपाली राजदूतावासले आफ्नो तरिकाले एउटा अब हरेक वर्ष गर्न सक्दैन होला, तर यो रजत जयन्ती चाहिँ संयुक्त राष्ट्रसङ्घले नै गरेको, नेपाल सरकारले पनि त्योमा त्यो सहमति अनुमोदन गरेको अवस्थामा चाहिँ मैले एउटा छुट्टै एउटा रचनात्मक सिर्जनात्मक कार्यक्रम नेपाली राजदूतावासले नेपाली राजदूतावासमा गर्छ र त्यसमा सबैलाई बोलाउँछु कार्यक्रममा, सबै सङ्घ संस्था समाजलाई पनि, किनभने आदिवासी जनजातिलाई मात्रै बोलाएर कार्यक्रम गर्दा त त्यो एकपक्षीय हुन्छ। बोलाउन सबै सङ्घ संस्था समाजका पदाधिकारी प्रतिनिधिहरूलाई बोलाउँछु, तर त्यो कार्यक्रममा सहभागिता चाहिँ आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूको मात्र हुन्छ। हामी सांस्कृतिक कार्यक्रम गऱ्यौँ भने पनि आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूको मात्र प्रस्तुति हुन्छ। हामीले फुड फेस्टिभल गऱ्यौँ भने पनि आदिवासी जनजाति फुड मात्र हुन्छ त्यहाँ, तर त्यो फुड खानलाई सबैहरू पनि हुन्छन्, त्यो कार्यक्रम हेर्नलाई सबै सङ्घ संस्था समाज। त्यो चाहिँ मैले एउटा 25 वर्ष भएको हुनाले र मेरो पनि ठ्याक्कै यो मौका, जसरी 200 वर्ष बेलायत नेपाल सम्बन्धको यहाँ मनाइयो, आदिवासी जनजातिको 25औँ रजत जयन्ती त्यो दिवसको भएको ठ्याक्कै मेरै मौकामा परेको हुनाले त्यो अवसर, त्यो इतिहासबाट म किन वञ्चित हुन्थेँ, त्यो मेरो वचनबद्धता। तर अस्ति मैले हाम्रो महासचिव खुसी लिम्बूज्यूलाई भने त्यो कार्यक्रमै उता हुने कार्यक्रमै यता गर्ने भन्ने चाहिँ होइन, तपाईँहरूले एज युजुअल गर्ने कार्यक्रम त्यो आफूले आफै गर्नुहोस्।
एम्बेसीले छुट्टै रचनात्मक, सकारात्मक र सिर्जनात्मक कार्यक्रम गर्छ। त्यसको सहभागिता र संलग्नता सबै आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूको हुन्छ, तर त्यसका दर्शक, श्रोता र त्यसमा आउनुहुने चाहिँ सबै सङ्घ संस्था समाजका प्रतिनिधि पदाधिकारी हुन्छ। हामीले यहाँ सल्लाह गर्दैछौँ, हामीलाई पनि अब बजेट कार्यक्रम सबैतिर विचार गर्नुपर्ने हुन्छ अगस्तमा हुने कार्यक्रममा। तर त्यो राजदूतले बोलेको वचनबद्धता नेपाली राजदूतावासले पुरा गर्छ। म यो यति कुरा भनेर हजुरहरूलाई म धन्यवाद दिन्छु। अब मेरो नेतृत्वको नेपाली राजदूतावासमा भोलि भन्ने कुनै कुरै हुँदैन। नगेनजीलाई म सांसद पनि हुनुहुन्थ्यो, मेरो साथी पनि हो। यहाँ पासपोर्ट, भिसा, कन्सुलर, वारेसनामा कुनै पनि कागजमा भोलि भन्ने नेपाल एम्बेसीमा छँदै छैन। म राजदूत भएर आएँ यता, नो टुमोरो। अब यो त ज्ञापन पत्र झन् यत्रो यस्तो घडीमा प्राप्त भएको छ, यो आज बेलुकै गइसक्छ नेपालमा। अब त्यहाँ त धेरै राति भयो होला, अब त्यो अफिस खुलेपछि हेर्नु होला। यो यहाँ मेरोमा नेपाली राजदूतावासमा भोलि भन्ने छैन, जनतालाई दिने सेवामा भोलि भन्ने छैन। तपाईँहरू यहीँ बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू एम्बेसीको पब्लिक सर्भिसमा आफै आएर अनुभव गर्नुहोस्। यहाँ नो टुमोरो, आजको काम आजै हुन्छ यहाँ। अब खालि पासपोर्ट चाहिँ नेपालमा बनेर आउने समय, यहाँ चाहिँ आएर फोटो खिच्ने र अनलाइन रजिस्ट्रेसन भर्ने चाहिँ आजै हुन्छ। त्यो बनेर आउने समय त अब त्यो चाहिँ मैले त्यो आजै दिन सक्दिनँ, त्यो एउटा चाहिँ। तर यहाँ गर्ने पेपर वर्क, कागजी प्रक्रिया, प्रशासनिक प्रक्रियाहरू त्यो आजको आजै हुन्छ। कहिलेकाहीँ राजदूत आफै कुनै सरकारी कामको सिलसिलामा बाहिर बसिरहेको छु भने पनि, जस्तै हजुर यहाँ आउनुभयो र मैले नै राजदूतले नै सही गर्नुपर्ने कागज छ भने पनि, जस्तै जङ्गजी यहाँ आउनुभयो र मैले नै सही गर्नुपर्ने कागज छ भने पनि उहाँलाई भोलि चाहिँ भनिँदैन। उहाँले गर्ने चाहिँ सबै काम गरेर उहाँलाई पठाइन्छ। राजदूत आएर सही गरेपछि भोलिपल्ट पोस्ट गरेर घरैमा पठाइन्छ। भोलि भन्ने चाहिँ यहाँ हुँदैन नेपाली राजदूतावासमा। र त्यो नेपालको प्रशासनलाई पनि सुशासन यस्तो हुन्छ भन्ने सन्देश नगेनजीले नेपालमा नि सुनाउनु भएको छ। त्यो चाहिँ हामीले अब अरू कुराहरू अब नीतिगत, दीर्घकालीन, अल्पकालीन कुराहरूलाई गोर्खा, पूर्व गोर्खाका दाजुहरूका दिदीहरूका समस्याहरूको बारेमा अब दुई देशको कुरा हो, त्यसलाई हामी निष्कर्षमा पुर्याउन हामी प्रयत्नशील छौँ। म यति भनेर हजुरहरूलाई पुनः धन्यवाद दिन्छु। नमस्कार, thank you very much.
Thank you महामन्त्रीज्यू।
एउटा फोटो यता अगाडि पछाडि गरेर बस्नु पर्ला, आँटिँदैन फोटो। ठाउँ चाहिँ आँटिन्छ, क्यामेरामा आँटिँदैन।